नमस्ते, आज म फिल्डमै गएर केही कुरा सेयर गर्न चाहन्छु। आज शनिबारको दिनलाई सदुपयोग गर्दै मैले पनि आज हाम्रो गहुँ खेतीमा मल यानि कि युरिया राख्ने जमर्को गरेको छु। एक हप्ता अगाडि हामीले सिँचाइ गरेका थियौँ र अहिले चाहिँ बारीभित्र पस्न योग्य भइसकेपछि ठ्याक्क हामीले सिँचाइ गरिसकेपछि पहिलो चरणको युरिया मल यो के अरे गहुँ बालीलाई दिनुपर्ने हुन्छ। यसैले अब मल कसरी हान्ने त अथवा विषादी कसरी हान्ने त भन्ने कुराहरूमा हामीले जुनसुकै परियोजना गर्दै गर्दाखेरि पनि जहिले पनि अगाडिबाट जता हावा चलेको छ त्यसकै डाइरेक्सनमा गएर हान्दै हान्दै हामी के गर्छौँ त पछाडितिर निस्किने गर्दछौँ। यसरी हामी हान्दै हान्दै पछाडि निस्किने गर्नेछौँ। यसले गर्दाखेरि हामीलाई के हुन्छ त, एउटा त कति हाने अगाडितिर हाने जस्तो कति हाने भनेर ठ्याक्क थाहा हुन्छ। अर्को कुरा जमिनमा राटरुट अलिकति कतै हानेको कतै नहानेको हुने सम्भावना एकदम कम हुन्छ, एकदम घनो मात्रामा हान्न सकिन्छ। अर्को कुरा लिक्विड विषादीहरू वा मलहरू हान्दै गर्दाखेरि आफ्नो मुखतिर पर्ने सम्भावना, आफ्नो शरीरतिर पर्ने सम्भावना एकदम कम हुन्छ। त्यसैले हामीले यसरी हान्दै पछाडितिर सर्नुपर्ने हुन्छ। हान्दै गर्दाखेरि हामीले गहुँमा सिँचाइ चाहिँ 21 दिन पछि मात्र गरेका थियौँ। म अलिकति छर्दाखेरि अलिकति चिस्यान कम भएका कारणले गाली गर्नु थियो। यसरी हामीले छर्दै छर्दै बारीहरूमा जानुपर्छ। अत्यधिक मात्रामा पनि हान्नु हुँदैन यसलाई, किनभने बारीमा असर पर्न सक्छ अनि माटोमा पनि असर गर्छ। तर ठिक्क मात्रा मिलाएर हान्यो भने अलि असर कम हुन्छ। त्यसैले अहिले गाई भैँसीहरू पाल्न छोडिराखेको अवस्थामा हामीले यसलाई